नमस्कार, सेयर ज्ञानमालाको तेस्रो श्रृङ्खलामा स्वागत छ। आज हामी बुक भ्यालुसँग सम्बन्धित भिडियो लिएर आएका छौँ। आजको विषय रहेको छ बुक भ्यालु अथवा नेटवर्थ भनेको के हो, कसरी क्यालकुलेसन गरिन्छ, प्रति सेयर नेटवर्थ अथवा बुक भ्यालु के हो, यसको कसरी क्यालकुलेसन गरिन्छ, हामी क्यालकुलेसन गरेर हेर्नेछौँ। यसको साथै तेस्रो त्रैमासिक रिपोर्ट अनुसार बुक भ्यालु पर सेयरमा टप 5 कमर्सियल ब्याङ्क पनि हेर्नेछौँ। नेटवर्थ र किताबी मूल्य भनेको के हो, प्रति सेयर नेटवर्थ र प्रति सेयर किताबी मूल्यमा के फरक छ, सेयर खरिद गर्दा नेटवर्थ किन महत्त्वपूर्ण मानिन्छ। नेटवर्थ अथवा किताबी मूल्य, खुद मूल्य भनेको के हो? कम्पनीको चुक्ता पुँजी र सम्पूर्ण जगेराहरूको जोड नै कम्पनीको नेटवर्थ, खुद मूल्य अथवा किताबी मूल्य हो। नेटवर्थलाई कम्पनीको कुल सम्पत्तिबाट कुल दायित्व घटाउँदा बाँकी रहने शेषका रूपमा पनि बुझ्न सकिन्छ। नेटवर्थ र किताबी मूल्य भनेको एउटै हो। कम्पनीको चुक्ता पुँजी र सम्पूर्ण जगेराहरूको जोड नै कम्पनीको नेटवर्थ, खुद मूल्य अथवा किताबी मूल्य हो। नेटवर्थलाई कम्पनीको कुल सम्पत्तिबाट कुल दायित्व घटाउँदा बाँकी रहने शेषका रूपमा पनि बुझ्न सकिन्छ। अब हामी हेर्छौँ how to calculate net worth book value. पहिलो तरिका हो चुक्ता पुँजी र जगेरा कोषहरू जोडेर निकाल्न सक्छौँ। त्यस्तै दोस्रो फर्मुला हो कुल सम्पत्तिबाट कुल दायित्व घटाएर पनि हामी किताबी मूल्य अर्थात् नेटवर्थ निकाल्न सक्छौँ। कसरी क्यालकुलेट गर्ने बुक भ्यालु, हामी यो नेपाल ब्याङ्क लिमिटेडको हेर्दैछौँ। नेपाल ब्याङ्क लिमिटेडको कुल सम्पत्ति 2 खर्ब रहेको छ, त्यस्तै कुल दायित्व 1 खर्ब रहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। नेटवर्थ बराबर कुल सम्पत्ति माइनस कुल दायित्व गर्दा के आउँछ, नेटवर्थ आउँछ। नेपाल ब्याङ्क लिमिटेडको तेस्रो त्रैमासिक रिपोर्ट अनुसार हामीहरू कुल नेटवर्थ कति छ भनेर भन्न सक्छौँ भन्दा 34 अर्ब 14 करोड 76 लाख 30 हजार 171 रुपैयाँ नेपाल ब्याङ्क लिमिटेडको नेटवर्थ रहेको छ भन्न सक्छौँ। त्यस्तै हामी अर्को फर्मुला लगाएर पनि हेर्न सक्छौँ। चुक्ता पुँजी प्लस सम्पूर्ण जगेरा कोष जोडेर पनि हामी किताबी मूल्य निकाल्न सक्छौँ। जुन फर्मुला लगाएर पनि किताबी मूल्य एउटै आउँछ र एउटै आउनुपर्छ। कुल सम्पत्ति, कुल दायित्व अनि चुक्ता पुँजी, सम्पूर्ण जगेराहरू कसरी हेर्ने म तपाईँहरूलाई रिपोर्टमा हेर्न सिकाउँदैछु। तपाईँहरूलाई म नेपाल ब्याङ्क लिमिटेडको तेस्रो त्रैमासिक रिपोर्टमा लैजाँदैछु। मैले नेपाली पैसा डट कमबाट नेपाल ब्याङ्क लिमिटेडको तेस्रो त्रैमासिकको रिपोर्ट हेर्दैछु। तपाईँले हेर्न सक्नुहुन्छ टोटल एसेट कुल सम्पत्ति रहेको छ 2 खर्ब। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू टोटल सम्पत्ति, टोटल एसेट कुल सम्पत्ति रहेको छ 2 खर्ब 11 अर्ब 41 करोड 8 लाख 51 हजार 40 रुपियाँ रहेको छ टोटल एसेट। भने टोटल लायबिलिटिज कुल दायित्व रहेको छ 1 खर्ब 77 अर्ब 26 करोड 32 लाख 20 हजार 869 रुपियाँ। त्यस्तै हामी हेर्न सक्छौँ इक्विटी सेयर क्यापिटल रहेको छ, यहाँ हेर्न सक्नु यति रहेको छ। त्यस्तै सेयर प्रिमियम, रिटेन अर्निङ्स र रिजर्भ्स। अब यहाँ जुन टोटल इक्विटी कुल पुँजी देखेको छ यहाँ 34 अर्ब 14 करोड 76 लाख 30 हजार 171 रुपियाँ रहेको छ। यो नै के हो त भन्दा नेपाल ब्याङ्क लिमिटेडको बुक भ्यालु हो अथवा नेटवर्थ हो। यसरी हामी रिपोर्टमा total asset, total liabilities, total equity हामी यहाँ मात्रै हेर्न सक्छौँ। अब हामी हेर्छौँ प्रति सेयर नेटवर्थ अथवा प्रति सेयर किताबी मूल्य भनेको के हो। कुल नेटवर्थलाई, कुल किताबी मूल्यलाई कम्पनीको कुल सेयर सङ्ख्याले भाग गर्दा आउने भागफल कम्पनीको प्रति सेयर नेटवर्थ वा प्रति सेयर किताबी मूल्य हो। कुल नेटवर्थलाई कम्पनीको कुल सेयर सङ्ख्याले भाग गर्दा आउने भागफल नै कम्पनीको प्रति सेयर नेटवर्थ वा प्रति सेयर किताबी मूल्य हो। दोस्रो बजारमा कारोबार गर्दा कम्पनीको सेयरको किताबी मूल्य र बजार मूल्यबीच तुलना गरेर खरिद बिक्रीको निर्णय गर्नु राम्रो मानिन्छ। अब हामी कसरी क्यालकुलेसन गर्ने हेर्छौँ। बुक भ्यालु पर सेयर बराबर share holders equity divided by total outstanding common share.
अर्को फर्मुला के गर्न सक्छौँ, नेटवर्थलाई कुल सेयर सङ्ख्याले भाग गर्दा आउने भागफल नै नेटवर्थ पर सेयर हो। हामी यसरी फर्मुलामा हेर्न सक्छौँ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले हामी यहाँ नेटवर्थ कुल सेयर सङ्ख्या प्रति सेयर नेटवर्थ अथवा प्रति सेयर बुक भ्यालु बराबर नेटवर्थ अथवा बुक भ्यालुलाई कुल सेयर सङ्ख्याले, कुल साधारण सेयर सङ्ख्याले भाग गर्दा आउने भागफल नै के हुन्छ, नेटवर्थ पर सेयर अथवा प्रति सेयर बुक भ्यालु हुन्छ। हामीले क्यालकुलेसन गरेर निकालेको बुक भ्यालु र रिपोर्टमा रहेको बुक भ्यालु मिल्छ कि मिल्दैन हामी एकचोटि रिपोर्टबाट ट्याली गरौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ net worth per share NPR 270.22 छ, 270 रुपियाँ 22 पैसा रहेको छ। हामीले क्यालकुलेसन गरेर निकालेको प्रति सेयर बुक भ्यालु पनि 270 रुपियाँ 22 पैसा नै रहेको छ। रिपोर्ट र हामीले निकालेको क्यालकुलेसन फरक गएन, एउटै भयो। हामीले अगाडि नेटवर्थ कुल सम्पत्ति माइनस कुल दायित्व गरेर निकालेका थियौँ र अर्को फर्मुलामा चुक्ता पुँजी प्लस सम्पूर्ण जगेडा गरेर निकालेका थियौँ र यसैलाई बुक भ्यालु अथवा नेटवर्थलाई कुल सेयर सङ्ख्याले भाग गरेर आउने भागफल नै के हो, नेटवर्थ पर सेयर हो। यो हामीले नेपाल ब्याङ्क लिमिटेडकै हो। नेपाल ब्याङ्क लिमिटेडको तेस्रो त्रैमासिक रिपोर्ट अनुसार बुक भ्यालु कति रहेको छ, 270 रुपियाँ 22 पैसा रहेको छ। नेटवर्थले के गर्छ त भन्दा measure the value of an entity, इन्टिटीको value measure गर्छ। त्यस्तै करेन्ट फाइनेन्सियल पोजिसन, नेटवर्थले करेन्ट फाइनेन्सियल पोजिसन पनि देखाउने काम गर्छ। तेस्रो त्रैमासिक रिपोर्ट अनुसार नेटवर्थमा टप 5 कमर्सियल ब्याङ्कहरू हामी एकचोटि हेर्छौँ। नेपाल ब्याङ्क लिमिटेड जसको बुक भ्यालु रहेको छ 270 रुपियाँ 22 पैसा, इबिएल एभरेस्ट ब्याङ्क लिमिटेडको कति छ 235 रुपियाँ 11 पैसा, त्यस्तै नबिल ब्याङ्कको 230 रुपियाँ 02 पैसा, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको कति छ 228 रुपियाँ 69 पैसा र एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 186 रुपियाँ 95 पैसा रहेको छ। बुक भ्यालु अथवा नेटवर्थले कम्पनीको फाइनेन्सियल स्ट्याटस, कम्पनी कतिको स्ट्रङ छ भन्ने कुरा देखाउने हुनाले लगानीकर्ताहरूले छुटाउनै नहुने महत्त्वपूर्ण सूचक बुक भ्यालु हो। त्यसैले लगानी गर्नुभन्दा अगाडि, कुनै स्टकको सेयर खरिद गर्नुभन्दा अगाडि बुक भ्यालु र मार्केट भ्यालु हेरेर मात्र, तिनीहरू बिचको तुलना गरेर मात्र खरिद गर्दा उपयुक्त हुन्छ। बुक भ्यालु अथवा नेटवर्थ सम्बन्धी भिडियो आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।